ममाई कान्छीलाई सोध्छु पहिला, कहाँ बस्ने तपाईँ?
म त जाँदिनँ, म त यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ?
हजुर।
ल ठिक छ, उहाँ जानुहुन्न अरे। अब ममाई लिएर चाहिँ अब उहाँ कान्छी त यहीँ बस्ने अरे, अब ममाई लिएर जेठीलाई लाने हो कि के कसो गर्ने?
जान्छ भने ल लाने हो होइन, अब आफै गएर बस्दा नि हुन्छ, ठाउँ बाटो चिनेकै हो, घर छँदैछ।
अनि आफै गएर बस्नु चाहिँ त्यहाँनिर के खाँदै गर्नु? माटो ढुङ्गा खाँदै बस्नु त भएन होला।
अधिकांश
घर बनाइरहनु भएको छ,
आफ्नै घरमा चाहिँ किन अनि?
अनि आफ्नो घरमा चाहिँ पर चाहिँ कसले पाल्छ लु भन्नुहोस् त, कसले पाल्छ तपाईँको आफ्नो घरमा? तपाईँ श्रीमान चाहिँ यता सहरमा बस्ने, श्रीमती चाहिँ ममाईमा बस्ने, अनि पैसा चाहिँ कसले दिन्छ उहाँलाई?
म त ड्युटीमा हुन्छु नि एनी टाइम क्या। केही समय पछाडि म म्यानेज गर्छु यस्ता पैसाहरूको लागि।
होइन, म्यानेज भनेर तपाईँले धोका दिनुभयो, तपाईँले चाहिँ यतिसम्म धोका दिनुभएको छ तपाईँको श्रीमतीले। यस्तो ठुल्ठुलो बिहे गर्ने बेला भइसक्नु लाग्यो छोरी, यस्तो छोरीको विषयमा पनि यसमा कुरा गर्छु। छोरी के हुँदैछ कसो हुँदैछ तपाईँलाई चाहिँ केही थाहा छैन। छोरीले पनि धेरै कुटाइ खाएको छ होइन, त्यो कुटाइ खाएको भिडियो फोटोहरू सबै हामीसँग छ होइन। यस्तो तपाईँहरू सिधै हामीले प्रहरीमा चाहिँ उयो गऱ्यौँ भने सिधै तपाईँहरू जेल जानुहुन्छ, म सिधै भन्छु। छोरीले यति कुटाइ खाएको छ कि यो पनि अब कुरा हुन्छ होइन। तपाईँले छोरा छोरीहरूलाई यसरी चाहिँ बिजोग बनाउनु भएको छ, यतिसम्म बिजोग चाहिँ तपाईँले कि जन्मै नदिनु पर्थ्यो होइन, कि यसरी किन बिजोग बनाउनु भयो? पहिला कुरो
पहिला कुरो त अब श्रीमान श्रीमतीमै व्यवहार बिग्रिँदै गएपछि त्यस्तै हुँदो रहेछ सर।
व्यवहार बिग्रिने सपार्नुपर्छ त, श्रीमानले सपार्नुपर्छ, बुझाउनुपर्छ।
जति कोसिस गर्दा नि हुँदैन भने म चाहिँ एकहोरो मान्छे हो।
कसरी बिग्रिन्छ? तपाईँको श्रीमती कमाउँदैछ विदेशमा, तपाईँ यहाँ कमाएर या तपाईँ अब नेपालमा त्यस्तै हो, सानोतिनो जागिर भए पनि घरमा बसेर नानीहरूको स्कुल जाँदैछ कि छैन, शिक्षा कस्तो दिँदैछ लिँदैछ, राम्रो छ कि छैन, कता हिँड्दैछ, त्यो हेरचाह गर्दै बस्नुपर्ने हो नि त तपाईँ घरमा, हो कि होइन भन्नु त? तपाईँको श्रीमती कमाइरहेको छ, अनि तपाईँ चाहिँ कान्छी लिएर स्वाट्टै चल्दिने, अनि चाहिँ व्यवहार राम्रो भएन भन्ने तपाईँ
त्यो तपाईँहरूको हेर्ने नजर हो होइन, तपाईँहरूको बुझ्ने नजर चाहिँ हो,
होइन। हेर्ने नजर होइन, सबैले हेर्दै त्यस्तै छ, त्यही हो।
त्यस्तै हो। जसले पनि आफ्नो आङमा हिँडेको हात्ती देख्दैन अरे, अरूको आङमा हिँडेको गुन्द्रुक देख्दैन।
लु के हो भन्नुहोस् न त, तपाईँको लु दुःख चाहिँ तपाईँ
त्यो सब कुराहरू म यो पब्लिकमा सबै मेरो आत्माको कुराहरू म बताउन चाहन्न, सरी।
यहाँ सुन्नु होइन, तपाईँले दुःख लागेको होइन, तपाईँले दुःख लागेको तपाईँको मनको कुराहरू भन्नुहोस् न त।
छ तर म बताउँदिनँ,
अब त्यो छँदै छैन त कसरी बताउनै सक्नुहुन्न तपाईँ?
छ म बताउँदिनँ पनि, किनभने
बताउनै सक्नुहुन्न तपाईँ कि तपाईँले कसरी धोका दिनुभएको थियो कि श्रीमानलाई?
उहाँलाई सोध्न यति गल्ती छ भने भन्नु त हुन्छ।
म भन्दिनँ। तिमीले बिना सल्लाह यसरी मिडिया हाल्यौ, ठिकै छ,
सल्लाह मैले अस्ति भनेको थिएँ कि थिइनँ बिहे गर्दाखेरि कन्ट्याक्ट बिन नआउनु निलम।
राम्रो हो। म भएको पनि थिएँ हजुर।
बिना सल्लाह मिडिया होइन, बिना सल्लाह जेल चाहिँ हाल्नुपर्ने तपाईँलाई।
मैले
अब तपाईँलाई त उहाँले हाल्छ, बाउमुदा केस हाल्छ अहिले,
हाल्दा पनि हुन्छ,
के भनेको थिएँ त्यतिखेर, निलम कन्ट्याक्ट बिन नआउनु, यति कन्ट्याक्ट बिन भएछ भने म जानेको छु भनेको थिएँ कि थिइनँ?
हुन्छ। ल ल,
रिचार्ज हालिहाली भनेको छैन, तर मलाई ब्लक गर्नुभयो आखिरीमा होइन।
खै बुढी एक्लो बुढी बुढा सल्लाह चाहियो चाहिएन।
के भन्दै हुनुहुन्छ उता?
ब्लक पनि गरेको छुइनँ मैले, सरी।
पल्टेको
अहिले नखोल्नु न, अहिले त्यहाँनिर मेसेज हतार हतार आउनु बित्तिकै दुईवटा बुढाबुढीको खोलिरहेको थियो, के प्राइभेट थियो र त्यस्तो?
के भइरहेको छ, त्यत्रो उयो गरेर त सल्लाह भयो
त्यस्तो होइन, मैले चाहिँ कल चाहिँ गर्नु खोजेको थिएँ भाइलाई।
कान्छी बुढीलाई भनेर।
किन तपाईँको भाइहरूले पनि किन बोलाएर?
तपाईँलाई त्यो तपाईँमा चाहिँ गल्ती नै छ होइन, गल्ती भयो कारणले गर्दाखेरि चाहिँ अब तपाईँको बोल्ने शब्दै छैन।
अरू गल्ती मेरो त्यस्तो छैन,
अब गल्ती नै गल्ती भएपछि शब्द के, अब आफू साँचिलो भन्ने शब्द नै छैन। शब्द नभइसकेपछि चाहिँ तपाईँले खोल्दिनँ भन्नुको मतलबै हो। यदि तपाईँको गल्ती छैन भने तपाईँले प्रष्ट यहाँ बताउन सक्नुहुन्थ्यो। के तपाईँले चाहिँ बिहे गरिराख्नु मन लाग्छ कि कसो?
त्यस्तो होइन,
त्यस्तो होइन, बिहे गर्नु नै मन लाग्दैन।
आमामामा किन यस्तो फोटो हाल्नु भएको? अङ्कललाई मारेको सही तिमी हो भन्ने मान्छे त अनि मलाई ब्लक राखेर त आमामा यता एक कति भरि बिहे गरेको
भन्न जे पनि पाइन्छ भन्न।
यता चाहिँ साली हो, अलिकता आउनु त, यता आउनु त, उहाँ साली हो।
हजुर
तपाईँले यस्तै नानीहरूको यस्तै बिजोग यो दिनुभयो होला नि होइन?
साले नै हो।
यो फोटो त मैले सोधेर हालिदिएको थिएँ यो।
कान्छाले अलरेडी हानेको थियो कि ऊ मनकुमारले
यहाँ सुन्नु,
तपाईँले हेरेर पनि नानीको यति साह्रो बिजोग, ती तिनवटा नानी जन्माएर कि तपाईँको बाउले कति सम्पत्ति जोडेर राखेको थियो र यस्तो बिजोग गर्नुभयो? दिदीले महिनै पछि खर्च हालिदिएको छ र पनि कति टर्चर भएर बसेको छ नानीहरू, कति कुरा खान्छ यहाँ हो।
त्यस्तो बाबु त नहोस्
अनि आफूले चाहिँ कति मेसेज गर्दा मैले के भनेर पैसा तपाईँलाई दिएको थिएँ दिदी भन्नु? काठ काट्ने मिसिन 3 महिनामा दिन्छु म, महिनामा 50,000 कमाएर देखाउँछु, अरूले गरेको जस्तो म नेपालमै गर्छु भनेर मैले तपाईँलाई 1 लाख दिएको।
यसो भनेको थियो।
अझै चानी चिनेर मैले हिसाबै गरेको छुइनँ के।
विदेशमा
देखाइहाल्नु भयो त त्यहाँदेखि होइन माउ बच्चा।
विदेशमा
यहाँ सुन्नु,
तपाईँ कति महिना भयो
4 लाख कमाइन्छ होइन।
अब
मैले भनेको म साउ साउ दिनु, तर मलाई थोरै थोरै 10,000 दिनु, म घर बनाउँदाखेरि मैले घर बनाइरहेको छु, नभए तपाईँले पनि सहयोग गर्नु आउनु तपाईँ भनेको मलाई एक बेलाको 1000 रुपियाँ चाहिन्छ अरे।
त्यसरी भने त्यो काठ काट्ने मिसिन किन्ने पैसा म दिने, तपाईँ चाहिँ यसरी दुनियाँलाई त्यहाँ भुँडी बोकाउँदै हिँड्ने, अरू गर्दै हिँड्ने।
1000 रुपियाँ पनि देखाइहाल्नु भयो त अङ्कल आन्टी।
हजुर भन्नुहोस्, जे भन्नु मन लाग्छ भन्नुहोस्।
भन्छु नि, भन्नु त म त यति कुट्नु मन लाग्छ, तर यस्तो होला कुटेर पनि हात दुखाउनु छ कि।
अब तपाईँको शब्द छैन, अब बोल्ने शब्दै छैन। उहाँ चाहिँ तपाईँको साली हो कि
हजुर
अनि यता हाम्रो दाइलाई त चिन्दिनँ भन्दैछ र जेठानलाई त चिन्दिनँ भन्दै हुँदैछ।
उडाउने हो? सालीलाई पनि उडाउने हो सालीलाई?
अरूतिर जेठान भएपछि कहाँबाट चिन्नुहोस् त?
राम्री छ त, राम्री छ त, हेर्नु त
राम्रीले केही पनि ल्याउँदैन।
अनि यस्तो अप्सरा
कि उडाउने हो?
ए राम्रीले
परीहरू पाएपछि राम्री सालीहरूले केही हुँदैन नि त, परीहरू पाएपछि सुपर कन्ने हामी भनेको म्यारिड हो।
तपाईँ पनि प्यार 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 नबोल्नु है, भेनाले उडाइदिएला फेरि।
उडाउनु त होइन, म त उडायो भने उड्ने खालको पनि पर्दिनँ कि।
अझ सोच्दा छ होला नि, यसलाई पनि उडाउनु पाए हुन्थ्यो भनेर।
यिनीहरूको बिजोग हो कि हामीलाई नि यिनीहरूको आँखा हेर्नु एउटा नानी होइन, तिन तिनवटा छन् नानीहरू।
हेर्नुहोस् यहाँ
किनमा कमाएको सम्पत्ति हुनु पर्यो नि त। अहिलेसम्म कति कति ऋण, बाउ पहिला गोठाला बस्दै यिनीहरू अहिले नि गोठाला भन्दा कम छैन कि यिनीहरूको जिन्दगी।
बाबु गोठाला बस्ने भनेर छोराहरूलाई पनि गोठाला राख्ने विचार थियो त्यो।
अनि भविष्य के भइरहेछ?
अरूले हेर्दा मात्रै राम्रो,
बसेको हो त।
तपाईँ यहाँ तपाईँले नै बुझ्नु भएको एकदम राम्रो थियो क्या तपाईँको भविष्य।
यति सोचिलो छैन कि।
श्रीमती कमाउने, तपाईँ घरमा रेखदेख गर्दै हेर्नुभएको भए श्रीमतीले पठाइहाल्थ्यो खर्च।
होइन हाम्रो साथ छैन कि, हाम्रो कसो साथ नभए उसलाई मिसिन किन्ने पैसा अहिले ऊ काठ काटेर आइरहेछ, फोन गरेर अहिले कान्छी बुढीले बोलाएर आएको त्यो पनि बिमार।
त्यो मिसिन पनि श्रीमतीले किनिदिएको भन्छ, यो चाहिँ कसो हो?
मैले फोन गर्दा बोलाउँदा त कहाँ आउँछ त होइन?
ए उसको पैसाले।
त्यो त्यो किन्ने बेला चाहिँ के भन्नुभयो भने म विदेशमा
बेचेको मिसिन चाहिँ उयो पो भएको
होइन, ड्याडीको लभ म्यारिज बुढीले बोलाउँदा त आइहाल्छ नि, हामीले
हो त्यतिखेर चाहिँ 1 लाख पठाइदिनु भएको छ, त्यो मलाई थाहा
अरू बेला
बोलाउँदा आउँदैन।
छ।
पठाइनँ, मोबाइल किन्ने बेला यो घोडाको पाङ्रा उपि गयो भनेको बेला चाहिँ पठाइदिनँ।
कुटेर मार्दा पनि आउँदैन होइन।
यहाँ छोराछोरीहरूको पनि कुरा राख्नुपर्छ है थोरै
अरू बेलाको चाहिँ मलाई थाहा छैन।
अब यहाँ हेर्नुहोस्,
थोरै, यत्रो बिजोग बनाउनु पाइँदैन त्यसरी।
नानी बिराम भएर एकचोटि कल गरौँ, आउँदैछ कि छैन हामी पनि हेर्छौँ त्यहाँ। एकचोटि नानीहरू होइन, अब कहिले कहिले बिराम हुन्छ नि त, ल
मैले बोलाएको रुँदै फोन गर्दै मैले बोलाएको आयो।
यता यता आउँदा छोरीको कुरा सुन्नुहोस् है, अब यता फर्किनु।
छोरो बिरामी भयो भन्यो भने।
होस्, म मेरो अनुहार देखाउँदिनँ, ड्याडीको कारणले मेरो बेइज्जत हुनु छैन क्या।
अँ ल, छोरीको ओ यहाँ सुन्नु, तपाईँको छोरीलाई सोधेँ मैले है, तपाईँलाई कुटपिट भएको थियो?
थियो
के केमा कुट्यो?
सबैमै, सबैतिर नै भएको।
कसले कुटेको?
बाजेले, ड्याडीको बाउले सुसाइड गर्नु मात्र नसकेको, मम्मीको कारण नगरेको, मम्मीको माया लागेर क्या। यदि ड्याडी मात्र भएको थियो भने चाहिँ नि यो संसारमा आज हुन्थेन।
त्यस्तो छ बुझ्नु। तपाईँको छोरीले आँसु हेर्नु यहाँनिर
मैले बोलाउँदा त नआएको क्या होइन। मेरो यो खुट्टा म हिँड्नु सक्थिनँ होइन, बिरामी त ममा रोग पनि थियो क्या।
के भन्दै बोलाउँदा नआएको?
अनि डेडीलाई मैले कमलमा आएको थिएँ त्यति बेला, फोन गरेर मैले बोलाएको होइन, रुँदै फोन गर्दै बोलाएँ, म भ्याउँदिनँ यता त्यता भन्दै कुरा टारिदियो, होस् म आउँदिनँ, पैसा पठाइदिन्छु खर्च गर्ने भन्यो, तर नि एक रुपियाँ पनि हाल्दैन। त्यहाँदेखि कन्ट्याक्ट बिने भयो, मम्मीले पैसा पठाएर म हस्पिटल गएको, बिर्तासिटी रिपोर्टसम्म थिएँ।
हेरी नसक्दो चोटहरू यी नानीको पछाडिपट्टि छ देखिएको थियो। तपाईँले यदि हेर्न चाहन्छ भिडियो देखाउँ कि हेरिसक्नु भएको?
हेरेर पनि
त्यो चोट हेर्नुभएको?
मैले हेरेको छैन, ठिकै छ।
हेर्नुभएको छैन?
अब त्यो
यता भिडियो देखाउँ त।
हेरेको छ, हेरेको भाइरल हालेको छ।
अनि होइन तपाईँको बुढीले बोलाउँदा त टुक्को टुक्को आइपुग्नु भयो त के हो?
छोराछोरीको माया लाग्दैन भने किन पाउनु के पापको लागि?
छोरीको चोटहरू हेर्नुहुन्छ, यो के हो? हेर्नुभयो?
एकचोटिको मात्र हो, योभन्दा अगाडिको देख्नु भएको भए हुन त के लाग्थ्यो र?
देख्नुभयो? देख्नुभयो भएन?
तरुनीहरूको तन्नेरीहरूको होइन, लभ म्यारेज बुढीहरूको
देख्नुभयो भएन भन्नु त? देख्नुभयो?
देखेँ
हेर्दाखेरि छोराछोरीको त कहाँ देखिन्छ त होइन?
यो चोट देख्दाखेरि तपाईँलाई माया लाग्दैन छोरीको?
अझै मेरो मम्मीलाई दोष दिने, मेरो मम्मीले तपाईँको लागि चाहिँ के गरेको थिएन, कतिसम्म गरेको थिएन ड्याडी, कुन दिन चाहिँ गरेको थिएन?
अनि यो चोट हुँदाखेरि बोलाएको अरे फोन गरेर आएन, अनि उहाँले त कसो भन्नुभयो?
तपाईँ बसेको यहाँबाट आएन। अब आउनु भने आउनु भयो
कति मिनट तपाईँले फोन गरेको, कति घन्टामा आउनुभयो यहाँ?
यहाँ
7 बजीतिर, 6 बजीतिर कति बजी कल गर्नुभएको?
11:30 बजी
11:30 बजी टप्लक्कै आइपुग्नु भयो। भनेपछि कान्छीको त पादै मिठो भन्छ नि होइन?
त्यस्तो।
त्यही हो, त्यही हो। अनि छोरीकोले यति चोट हुँदाखेरि, छोरी हिँड्नु नसक्दाखेरि तपाईँ आउनु भएन, अनि कान्छीले चाहिँ एक कल गर्दाखेरि तपाईँ टप्लक्कै आइपुग्नु भयो। अलिक उता बस होइन, यता आउनु। अब फेरि यहाँनिर अब के गर्ने? तपाईँको त जिम्मेवारी धेरै आयो अब त। यहाँ हेर्नु, अब यत्रो चाहिँ अब 6-7 जना लगेर कहाँ राख्ने?
मलाई ड्याडी केही चाहिँदैन, अहिलेसम्म मलाई एक रुपियाँ पनि खर्च गरेको छैन। मेरो मम्मीले जति ऋण तिर्दिएको छ नि त्यो तिर्दिनु पर्यो होइन। अनि हामीलाई बाउ हुनुको कर्तव्य अहिलेसम्म निभाउनु भएको छैन, मम्मीले मात्र आमा भएको कर्तव्य निभाउँदै गरेको हुनुपर्छ, त्यो पनि निभाउनु पर्छ। बाउ त्यस्तै छोराछोरी जन्माएर त्यो नानीतिर फ्यालिदिनुलाई जन्माउनु भएको थियो मलाई, हामीहरूलाई।
अब अब के छोरीहरूको चाहना माग त पुरा गर्नु पर्यो, बाउले त अब छोरीहरूको कर्तव्य निभाउनु पर्यो बाउ भएर।
खर्च पढाइ खर्च दिन्छ नि अहिलेसम्म यति म यत्रो क्लाससम्मकोलाई 1 रुपियाँ खर्च, एउटा पेन्सिल किनेको, एउटा कलम किन्ने पैसा दिनुभएको छैन। अब तपाईँको पालो दिनु, तर म तपाईँसँग चाहिँ बस्दिनँ, खर्च दिनु। अनि मेरो मम्मीले तपाईँको जति ऋण तिरेको छ नि माथि पहाडमा, त्यो सबै अहिले नै डबल डबल मम्मीले तिर्नु भएको छ, त्यो अहिले नै निकाल्नु यहाँ।
अब त्यो खर्चहरू त दिनु पर्यो नि,
मेरो भाइहरूले कति धेरै टर्चर खाइरहेको छ र मैले कति धेरै टर्चर खाइरहेको छु।
त्यो खर्चहरू अब बसेर हिसाब गर्नुपर्छ।
बसेर त अब यहाँ हिसाब गरौँला होइन। त्यो चाहिँ अब खर्चहरूको कुरा गर्दै जाँदाखेरि
अब म
अझ मेरो मम्मीको गल्ती पुरै
अब
खर्चहरू कुरा गर्दा त म पनि 4 वर्ष विदेश बसेको हो, मैले पनि पठाएकै हो
होइन। अनि
अनि प्रमाण
होइन।
ड्याडी 4-4 वर्ष विदेश बस्दाखेरि
हुनु पर्यो नि त नि।
प्रमाण त अब अहिलेसम्म हुन्छ र 9 वर्ष भइसक्यो।
अनि उहाँहरूको त छ त प्रमाण, कति वर्ष दिनुभयो।
मम्मीको कति वर्षको हो? मम्मीको 6-6 वर्षको सम्म राखिराख्नु भएको छ प्रमाण, 6-6 वर्षको राखिराख्नु भएको छ त।
तपाईँले पठाएको लेखिरहेको छु मैले घर
प्रमाण त्यहाँ निस्किनु आँट्यो त, अब 1-2 महिनामा निस्किन्छ।
आफ्नै गल्तीले गर्दाखेरि चाहिँ यतिसम्म चाहिँ तपाईँले भोगिराख्नु भएको छ होइन, कि कसो गल्तीले गर्दा हो? मेरो गल्तीले गर्दा त होइन होला।
त्यो मेरै मात्र गल्ती हो नि भन्नु मिल्दैन।
कसरी चाहिँ तपाईँको मात्र गल्ती छैन, मेरो मम्मीको के गल्ती छ? गल्ती छ भने प्रुफ निकाल्नु न त ड्याडी, किन सक्नु हुँदैन ल्याउनु?
अरे तिम्रो मम्मी र तिम्रो डेरी बिचको तँलाई सबै कुरा थाहा हुन्छ,
म छोरी भएर के जान्नु पाउँदिनँ बाबुआमाको के छ कसो छ भन्ने कुरा?
जान्नु पाउँछस् नि, तर यो ठाउँमा जान्ने होइन नि त यस्तो अवस्थामा।
जस्तै अवस्था भए पनि मलाई योभन्दा पहिले तपाईँले सबै कुरा क्लियर गरिदिनु भएको भए यति हो तपाईँको सामु अहिले म आउँथेँ, आउँथिनँ नि होइन?
अब छोरीले तपाईँले सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
ल ल ल,
अब के गर्ने त? अब रुखलाई यस्तो ठेडी लगाएर बसेर त भएन, समस्याको समाधान हुँदैन। अब लु गर्नु पर्यो।
तपाईँ पनि लुक्दै नबस्नु होइन, यता फर्केर बस्नु
अब उहाँको त लुक्ने अवस्थै यतिखेर लुक्ने अवस्थै छ त, अब के गर्नु? त्यो पेट गरम हुन्छ,
होइन, यता फर्केर बस्दा त हुन्छ होला नि त।
उता बसोस्। अब के गर्नु अब? यता हो सबै काम बिगार्ने भनेको यता हो के? अर्काको छोराछोरी लिएर चाहिँ यसरी चाहिँ गर्भवती बनाउने। ल छोरीको कुराहरू के हो बुझ्नुभयो नि होइन?
सबै बुझिसकेँ मैले।
अब के चाहिँ गर्ने त तपाईँ?
पढाइ खर्च मलाई चाहियो अहिले। मैले अहिलेसम्म मम्मीले कति मम्मीले
पढाइ खर्च चाहियो भन्छ त, पैसा छ तपाईँसँग?
मसँग अहिले 1 रुपियाँ पनि छैन पैसा,
एक रुपियाँ
एक रुपियाँ छैन।
छैन।
नभए चाहिँ कसरी हामीलाई किन जन्माउनु भयो? हामीलाई के खुवाउनुको लागि जन्माउँछु भनेर जन्माउनु भयो?
अब एक रुपियाँ पैसा छैन तपाईँसँग, बिहे चाहिँ गर्नु सक्नुहुन्छ। यो चाहिँ के हो खास?
आजै केटी त 10-15वटा ल्याउनु भन्नुहुन्छ त। म हामीलाई खटाउने पढाउने पैसा चाहिँ अहिलेसम्म आउँदैन।
सबै तपाईँहरू साली साली होइन?
अनि तपाईँ होइन त्यो मम्मीले साथ दिँदैन यता त्यता भन्दाखेरि त चुप लाग्यो होइन ड्याडी, पैसा उडाउने।
त चुप लागिबस्न है बेकारमा।
मैले यता त्यता खाँदै पैसा उडाएँ, त्यो पैसाले हामीलाई म्यानेज गरेको भए के हुन्थ्यो?
अब
कान्छी आमालाई त अनि भाडामा राखिरहेको छ त, के को पैसाले त्यो?
त्यो मैले होइन, उसकै हो,
कसरी उसको?
जसकै पैसाले भए पनि त।
मैले खर्च गरेको छुइनँ।
किन
मैले कान्छीको लागि कसैको लागि पनि मैले खर्च गरेको छुइनँ।
कसोमा पढाइसक्यो उसको मम्मीले भने?
कमाउँछु, मेरो दिनमा 500-600 हुन्छ हाजिरा।
ल तपाईँ सल्लाह गर्नुहोस् उहाँलाई के गर्ने हो, यत्तिकै बिजोग बनाउने कि के गर्ने? कि तपाईँलाई अहिले उता प्रहरीमा लानुपर्ने हो कि? यत्तिकै त भएन, कानुनी प्रक्रिया अनुसार चाहिँ विवाह गरेको चाहिँ उहाँ हो, बकाइदा दर्ता छ, बकाइदा यत्रो यत्रो नानीहरू छ, यता पनि अब छोड्ने अवस्था छैन।
हजुर हो।
अब तपाईँकै बच्चा हो, तपाईँकै खुन हो।
बिचरा नयाँ बेला
यता सम्झाउनु, यता सम्झाउनु, अब के भन्नुहुन्छ सम्झाउनु पऱ्यो तपाईँले, नभए अब उता हिँड्नु नभए प्रहरी कार्यालयतिर,
उता पनि भोलि पर्सि यत्रो 2 वर्ष भएपछि अकाल भएपछि लगेर राख्ने होला।
उतै बास हुन्छ तपाईँको, आज चौकीमै बास हुन्छ तपाईँको।
अनि फेरि अर्को ल्याउनु जानु ड्याडी
जब उहाँसँग कुरा मिल्दैन तपाईँसँग तपाईँ चौकीभित्र हुन्छ, थानाभित्र।
भने त सोल्टिनी हेर्छ थुप्रो रहेछ त अँगालो मारेको। सोल्टिनी त यस्तै होला, बोक राखेर पुरै भरे
होइन, फोटो यसरी जोडाएर होइन, लभ म्यारिज, छोराछोरीको लभ म्यारिज गर्ने बेला बाउको लभ म्यारिज
आउनु त यता आउनु न। लु अब कसरी लु सम्झाउनु, कसरी बुझाउने? लु बुझाउनु, बुझाउन सक्नुहुन्छ भने उहाँको चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हिँड्नुहोस् उता अब चौकी।
गरेर हो बाउको कहिले कति राम्रो थियो लभ म्यारेज गर्ने अनुहार पनि।
भन्नुहोस् तपाईँले,
मान्छे जसको मान्छे राम्रो जसको, तर मान्छे
सरसल्लाह गर्नु न तपाईँहरू, सरसल्लाह गर्नु न। चित्त त बुझाउनु पऱ्यो नि त, कान्छीको त चित्त बुझाउनु भएको छ, जेठीको चित्त बुझाउनु परेन।
के गर्ने बुझाउने हामी पनि सुन्ने हो।
यदि तपाईँले चित्त बुझाउन सक्नु भएन भने प्रहरीले बुझाउँछ, हामीले सकेन भने हामी त अब मिलाइदिने कुरा हो, हामीले सकेन भने प्रहरीले सक्छ। अब के गर्ने त नि, हाम्रोबाट त्यति हो। र बुझाउन सक्नुहुन्छ भने लु भन्नुहोस् श्रीमतीलाई,
टाउको ठेलेर हुन्छ कान्छी बिहे गरेर त केही लागेन। अब अहिले चाहिँ टाउको ठेल्नु हुन्छ, दको पनि बोल्नु न बुझ्ने।
भन्नुहोस् न उहाँ श्रीमतीलाई के भनेर बुझाउने।
मसँग त्यस्तो भन्ने केही शब्द पनि छैन, मैले अघि नै भनिसकेँ।
तपाईँसँग गल्तीको भण्डार छ त, अब कहाँबाट हुन्छ अनि समय? ऊ हेर्नुहोस्, तपाईँको श्रीमतीले त्यहाँनिर सुन झललल झल्किरहेको लगाइरहेको छ, हेर्नु त, बिचराले त्यस्तो दुःख गर्यो, अब पैसा नि पठाइदिइरहेको रहेछ। यस्तो हुनुहुन्छ छोरी मान्छे भएर। अब तपाईँ खोइ त अब के गर्नुहुन्छ त? अब जानु त चौकी, के गर्ने अब? मिल्दैन भने अब यहाँनिर अब के त तपाईँले आफ्नो श्रीमतीलाई केही चित्त बुझाउनै सक्नु भएन, अब उहाँले त छोड्दैन, उहाँ त अर्काको छोरी हो, हो कि होइन? जमिनबाट चाहिँ बोट बनेर उम्रेको बिरुवा त होइन होला।
नयाँ पाएपछि छोराछोरी के हो थाहै नहुने हो यस्ता
लु भन्नुहोस् त, लु चित्त बुझाउनुहोस्, उहाँसँग सरसल्लाह गर्नुहोस्,
छैन मात्रै भनेर हुँदैन नि त, मेरो कतिखेर दिने हो त्यति पनि हुन्छ। पैसा नआएपछि छैन भनेर कसरी बिहे गरे गर्ने, यताउता छोराछोरी हेर्नु नसक्ने, पैसा चाहिँ दिनु नसक्ने हुँदैन त।
भन्नु न, बोल्नु न, बोल्नु न, हामीलाई ढिलो भइसक्यो, बोल्नु न उहाँसँग।
अब के भन्नु, मैले अघि सब कुराहरू भनिसकेँ त।
अब तपाईँले चित्त बुझाउनु पर्यो नि, तपाईँको जेठी श्रीमती हो। कान्छीले त तपाईँले जे भन्यो कान्छी त फरर बोलिरहेछ अहिले। अब ऊ भनिसक्यो कान्छीले त होइन, कान्छीले त भनिसक्यो जेठीसँग पनि मिलेर बस्न सक्छु भनेर अघि भनिसक्नु भएको छ। अनि यस्तो हुनुपर्छ बोल्दा उहाँले चाहिँ सही। लु उठ्नु तपाईँले, लु फेरि पनि एकचोटि तपाईँको श्रीमती उठ्नु त, उठ्नु त ल।
म त भन्छु अब जेठी बुढीसँगै उयो विशेष उयो नै
उता उता बस्नु, उता उहाँ बस्नु त, यता बस्नु न,
होइन हौ,
होइन यहाँ यता बस्नु न, यता
होइन। अब जेठीसँगै खुसी छ भने होइन, मैले त उयो भन्ने छैन नि त।
यता आउनु, यता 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 आउनु, अलिक यता।
त्यही हो, त्यही हो,
के भन्नुभयो? अलिकता आउनु न अगाडि।
हो।
के भन्नुभयो अरे?
म त जेठीसँगै खुसी छ भने पनि ठिक छ
आमामामामा, कान्छी त ल्याउनु भएछ त नि, एकदम प्यार गर्ने, माया गर्ने।
म त।
उहाँको त खुल्ला मन छ,
मायाको कमीले गर्दा त।
खुल्ला मन छ।
होइन,
यस्तो हुनुपर्छ, जेठीसँग बसे पनि ठिक छ, हाजिर छु, मैसँग बसे पनि हाजिर छु।
हाजिर छु अब केही पनि छैन।
अझै भन्नुभएको छ सौता सौता बसे पनि ठिकै छ पनि भन्नुभएको थिएन कि होइन?
म त हो।
दिदीले सब यो के अरे आफ्नो सब यो।